तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
रामेछाप कल्याणकारी संघको आयोजनामा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा वाचक युवा पण्डित अच्युत कृष्ण अधिकारी तथा युवा पण्डित नारायण पौडेलको मुखार बिन्दुबाट आइतबार पनि कथा वाचन गरी भव्य रूपमा सम्पन्न भएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपन स्थित सिद्धेश्वर महादेव मन्दिरको प्राङ्गणमा सञ्चालन भएको यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञका गुरु श्रीहरि बोहराज्यूको संकल्पमा आयोजना गरिएको हो र उक्त महायज्ञ कार्यक्रमका मुख्य रूपमा गोरखकाली माता विमला गुरुङ रहनु भएको छ। कपनको सिद्धेश्वर मन्दिरमा गत सोमबार कलश यात्रा गरी उद्घाटन सत्र सम्पन्न गरिएको थियो। उक्त श्रीमद् भागवत महापुराण सप्ताह ज्ञानमा सयौं भक्तजनहरूको सहभागिता रहेको थियो। यही भदौ 11 गतेदेखि सुरु भएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ भदौ 19 गतेसम्म हुने महायज्ञ कार्यक्रममा सम्पूर्ण भक्तजनहरूको घुइँचो लागेको थियो। यसैलाई नै तयार पारिएको मुख्य मुख्य अंशहरू।
फल चढाउ भने पंक्षीको जुठो, फल चढाउ भने पंक्षीको जुठो, पंक्षीले छाडिदियो फल फल फल, पंक्षीले छाडिदियो फल। आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, ओ आज मुरलीको धुन सुनेर। फुल चढाउ भने पंक्षीको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल, भमराले छाडिदियो फुल फुल फुल। आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, ओ आज मुरलीको धुन सुनेर। मन चढाउँछु प्रभु यही एउटा चोखो, मन चढाउँछु प्रभु यही एउटा चोखो, यही मनलाई स्वीकार्नुहोस्, यही मनलाई स्वीकार्नुहोस्। आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, ओ आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
यो भागवत हामीले घरमै बसेर पनि श्रवण त गर्न पाएका छौँ, तर घरमा बसेर श्रवण गर्नु र यस्ता स्थानमा जहाँ भागवत वाचन भइरहेको छ त्यो ठाउँमा आएर सुन्नुमा धेरै फरक पर्छ। यसर्थ जसको घरसम्म, जसको कर्णसम्म यो यन्त्र ध्वनिबाट निस्केको ध्वनि पुगेको छ, यहाँहरूलाई म हार्दिक निमन्त्रणा गर्छु यस पावन तीर्थस्थलमा आएर भागवत श्रवण गर्नुहुन।
दान गरी पुण्य गरी वैकुण्ठमा जाऊ, गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। कृष्ण बलराम दान गरी पुण्य गरी वैकुण्ठमा जाऊ, कृष्ण बलराम दान गरी पुण्य गरी वैकुण्ठमा जाऊ। राधे ताली हो।
हजार हातले दिनेछन् भगवानले। कृष्ण बलराम दान गरी पुण्य वैकुण्ठमा जाऊ, कृष्ण बलराम दान गरी पुण्य गरी वैकुण्ठमा जाऊ, कृष्ण बलराम दान गरी पुण्य गरी वैकुण्ठमा जाऊ, हरि दान गरी पुण्य गरी वैकुण्ठमा जाऊ। नाच्नु है नाच्यो। अरे दानवीरको चञ्चल कृष्ण सवारी भइरहेछ, नाचौँ नाचौँ हामीलाई लगाइरहेछ, हातैमा बाँसुरी मन बुझाउँ कसरी।
हो र?
दानवीरको चञ्चल कृष्ण सवारी भइरहेछ, नाचौँ नाचौँ हामीलाई लगाइरहेछ, हातैमा बाँसुरी मन बुझाउँ कसरी, ए हातैमा बाँसुरी मन बुझाउँ कसरी। जय हो। अरे गरौँ गरौँ चञ्चल कृष्ण दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ, हातैमा बाँसुरी मन बुझाउँ कसरी। गरौँ गरौँ चञ्चल कृष्ण दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ, हातैमा बाँसुरी मन बुझाउँ कसरी, ए हातैमा बाँसुरी मन बुझाउँ कसरी, ए हातैमा बाँसुरी मन बुझाउँ कसरी, ए हातैमा बाँसुरी मन बुझाउँ कसरी।
माता भगवती कालीको।
धन्य दुर्गा माता चण्ड मुण्ड मारिदेऊ, धन्य दुर्गा माता चण्ड मुण्ड मारिदेऊ, धन्य दुर्गा माता चण्ड मुण्ड मारिदेऊ, हे भगवान धन्य दुर्गा माता चण्ड मुण्ड मारिदेऊ, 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 मारिदेऊ हरे ज्ञानी छौँ हामी। जय दुर्गे, जय हो। हे दुर्गे भवानी अज्ञानी छौँ हामी, हे दुर्गे भवानी अज्ञानी छौँ हामी, हे दुर्गे भवानी अज्ञानी छौँ हामी, हे भगवान हे दुर्गे भवानी अज्ञानी छौँ हामी, हे दुर्गे भवानी अज्ञानी छौँ हामी।
चारवटा पाउ छन्, एउटा सत्य, एउटा पवित्रता, अर्को दया अनि अर्को दान। सत्य युगमा त यो चारै पाउ थियो, त्रेतामा एउटा खुम्चियो, द्वापरमा अर्को खुम्चियो, कलीमा तीनटा पाउ खुम्चेर अहिले मात्र एउटा दानको पाउले धर्म अडिएको छ। र यदि हामी हाम्रो धर्मलाई बचाइराख्ने हो भनेदेखि हामीले दान पनि गर्नुपर्दछ। एउटा गुरुकुलमा गुरुले आफ्नो शिष्यलाई भन्नुभएछ, 3 रुपियाँ दिएर, बाबु मैले तिमीलाई यो 3 रुपियाँ दिएको छु, 1 रुपियाँको यहाँलाई ल्याऊ, अर्को 1 रुपियाँको उहाँलाई ल्याऊ, अनि 1 रुपियाँको चाहिँ काहीँ न काहीँलाई ल्याऊ भनेर 3 रुपियाँ दिएर पठाउनु भएछ।
विद्यार्थी गयो बजारमा, गएर साउजीसँग त्यही भन्यो, साउजी मलाई गुरुले पठाउनु भएको 1 रुपियाँको यहाँलाई दिनुहोस्, अर्को रुपियाँको उहाँलाई दिनुहोस्, अर्को रुपियाँको काहीँ न काहीँलाई दिनुहोस् भने। अब पसलमा त्यस्तो बेच्न राखे भए पो हेर्नुहोस्। साउजीले छैन भनिदिनु भयो, बाबु यस्तो चिज त बेच्न राखेको छैन। अर्को पसलमा गए, त्यहाँ पनि छैन, अर्कोमा गए। संसार बजार यो कपनदेखि चाबेलसम्म घुमे, कहीँ पाएनन्, फर्केर आएछन्। हेर्नुहोस्, अर्को विद्यार्थी रहेछ बाटो, गुरुजी मलाई दिनुहोस् त्यो 3 रुपियाँ, म लिएर आउँछु भनेर गए। जाँदाखेरिमा बाटोमा एउटा चौतारीमा जुवा खेल्दै रहेछन्। हेर्नुहोस्, 1 रुपियाँ त्यहाँ च्याखे थापेछन्, हारिहाले। अर्को रुपियाँ लिएर गए बजारमा, 2 रुपियाँको दुईटा लड्डु किनेछन्। अब अहिले किन्न जानुभयो भने त पाइँदैन, चक्लेट त आउँदैन, गतिलो कहाँबाट पाउनु, यो पहिला कुरो गरेँ मैले। अहिले त 1 रुपियाँ गतिलो चक्लेट नै आउँदैन। हेर्नुहोस्, अर्को 2 रुपियाँ लिएर बजार गएछन्, दुईटा लड्डु किने। फर्किँदै थिए, एकजना असहाय व्यक्ति खान नपाएर छटपटाएका रहेछन्। मलाई भोक लागेको छ, खाना दिनुहोस् भनेपछि त्यो एउटा लड्डु उनले ती खान नपाएका व्यक्तिलाई दिएर एउटा लड्डु लिएर अहिले गुरु भएको ठाउँमा आए। गुरुजीलाई हजुरले भनेको तिनै थोक लिएर आएँ भनेर एउटा लड्डु देखाए। बाबु तिमीले त एउटा लड्डु ल्याएका छौ, मैले तिमीलाई 3 थोक ल्याऊ भनेको थिएँ। उनलाई खान लगाइदिएँ, त्यो चाहिँ कहाँको लागि हो? त्यो उहाँको लागि हो। जस्तो दान गरेको उहाँको लागि हो, हामीले अहिले उपभोग गरेको खाएको चिज त्यो यहाँको लागि हो, र जुवातासमा गएर हारेको पैसा त्यो काहीँ न काहीँको लागि हो। हेर्नुहोस्, त्यसैले गर्दा धनका तिनवटा गति हुन्छन्। हामीले त्यो धनलाई कुन ठाउँमा लगाउने त्यो हाम्रो जिम्मा छ। काहीँ न काहीँमा प्रयोग गर्ने कि त्यत्तिकै खर्च गरेर सक्ने कि, अथवा आफ्ना नाममा आफ्ना परिवारका नाममा खर्च गरेर यहाँको लागि मात्र राख्ने हो कि दान गरेर उहाँको लागि पनि सुरक्षित गर्ने, त्यो हजुरहरूको जिम्मा। र अब हामी कथामा प्रवेश गर्दछौँ। हरै नमः परमात्मने नमः, परात पर अखिलेश्वर ब्रह्मण्ड नायक भक्तवाञ्छ कल्पतरु तडिदित विनिन्दित अकारण करुणा वरुणालय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो धर्म रक्षकाय, वासुदेवाय भजो धर्म रक्षकाय, वासुदेवाय भजो धर्म रक्षकाय। ओम नमो भगवते वासुदेवाय। नारायणले ब्रह्माजीलाई यही ज्ञान दिए, नारायणले ब्रह्माजीलाई यही ज्ञान दिए, यसैबाट ब्रह्माजीले सृष्टि यो सजाए, यसैबाट ब्रह्माजीले सृष्टि यो सजाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ब्रह्माजीले नारदजीलाई यही ज्ञान दिए, ब्रह्माजीले नारदजीलाई यही ज्ञान दिए, यही ज्ञानले नारदजी देव ऋषि भए, देव ऋषि भए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदको मुखबाट यही मन्त्र पाए, नारदको मुखबाट यही मन्त्र पाए, व्यासजीलाई शान्ति मिलो भागवत बनाए, व्यासजीलाई शान्ति मिलो भागवत बनाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भागवत अमृत हो शुकदेवले दिए, भागवत अमृत हो शुकदेवले दिए, परीक्षितलाई 7 दिनमा मुक्त पारिदिए, परीक्षितलाई 7 दिनमा मुक्त पारिदिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
बालकृष्ण भगवानको छोरो भन्ने बुझेको छ, भगवान भन्ने के थाहा बिचरा।
जय जय हो।
त बाबुलाई सातो गयो होला भनेर सातो बोलाउन थाल्नु भएको छ। हेर्नुहोस्, दुनियाँको सातो लिनेवाला भगवान हुनुहुन्छ। त अहिले त्यो विशाल लासलाई सबै गोकुलवासीले टुक्रा टुक्रा पारेर लिएर गए, जलाए, अत्यन्त मगमग बास्ना आयो। भगवानको स्पर्श भएको थियो, त्यो कारणले गर्दा कपुर जस्तो श्रीखण्ड चन्दन जस्तो मगमग बास्ना आयो। र यति भइसकेपछि भगवान कृष्ण 108 दिनको हुनुभएछ। भगवानले कोल्टे फेर्नु भएछ कि त्यही दिन एउटा उत्सव भएछ, कोखो फेरेको उपलक्ष्यमा, कोल्टो फेरे उपलक्ष्यमा उत्सव भएको थियो। त्यही अवस्थामा एउटा शकटासुर गाडाको रूप लिएर आएछ। भगवान त कोक्रामा सुतिरहनु भएको थियो, यसरी गोडा पनि चलाइरहनु भएको थियो। शकटासुर दैत्य कंसले पठाएको भगवान कृष्णलाई मार्न भन्न आयो। भगवानले त्यत्तिकै त्यो पैताला चलाएर गोडा चलाएर हिर्काएर त्यसको वध गरिदिनु भयो। फेरि अर्को तृणावर्त आयो जो वायुको रूप लिएर आएछ कृष्ण भगवानलाई मार्नलाई। भगवानले चिन्नुभयो, लौ तिमी मामा गाउँले मामै आएछौ, तिम्रो पनि उद्धार गरिदिन्छु भन्न। अब त्यो तृणावर्त जो वायुको रूपमा भगवान कृष्णलाई जुरुक्कै उठायो, माथि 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 आकाशमा पुर्यायो। कृष्ण मजाले हेर्न थाल्नुभयो तलतिर कि गोपिनीहरूका घर कहाँ कहाँ रहेछ भनेर। उहाँलाई त त्यो हेलिकप्टर चढे जस्तो भएछ हेर्न, तृणावर्तले आकाशमा लाँदाखेरिमा फलानी गोपिनीको घर यो, किनकि भोलि पर्सि तिनीहरूकै घरमा त माखन चोर्न आउनु छ। फलानी गोपिनीको घर यो हो। हेर्दै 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 बडो आनन्दका साथमा भगवान कृष्ण अहिले आकाशबाट हेर्दै हुनुहुन्थ्यो। जब त्यो तृणावर्तले यमुना नदी कटाएर मथुरातिर लान लाग्यो, भगवानले अब तैँले मलाई लान सक्दैनस्, तेरो पनि उद्धार गरिदिन्छु भनेर आफ्नो स्वरूपलाई बढाउनु भयो र त्यो दुष्टलाई पनि भुइँमा गिराएर वध गरिदिनु भयो, तृणावर्तको पनि उद्धार गर्नुभयो कृष्णचन्द्र भगवानको। एक दिन भगवान कृष्णले खेल्दा खेल्दै माटो खाइदिनु भएछ। साथीहरूले भने, हे यशोदा माता, तपाईँको छोरोले त माटो खायो भनेर भने। कृष्णले भन्नुभयो, होइन माता, मैले खाएको भने। लु हेरौँ त तिम्रो मुख भने। भगवानले विश्व ब्रह्माण्ड नै त्यहीँ देखाइदिनु भयो। भगवानले पञ्चमहाभूतको शुद्धि गर्नुभएको छ। माटो खाएर पृथ्वीको शुद्धि गर्नुभयो, तृणावर्तको उद्धार गरेर वायुको शुद्धि गर्नुभयो, कालियानागको दहन गरेर जलको शुद्धि गर्नुभयो, वृन्दावनको डढेलो पान गरेर भगवानले अग्निको तेजको शुद्धि गर्नुभयो, अनि व्योमासुरको वध गरेर भगवानले आकाशको शुद्धि गर्नुभयो। यसरी पञ्चमहाभूतको पनि शुद्धि गर्नुभएको छ। र अब भगवान कृष्ण हुर्कँदै बढ्दै जानुभयो, तैपनि भगवानको नामाकरण भएको छैन। एक दिनको कुरा, गर्ग पुरोहितो राजन यदुनाम सुमहातपा व्रजम जगाम नन्दस्य वसुदेव प्रचोदित। एक दिनको कुरा, यदुकुलका पुरोहित गर्गजी घुम्दै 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 अहिले नन्द बाबाका घरमा आउनुभयो। नन्द बाबाले स्वागत सत्कार गर्नुभयो, प्रभु आज हजुर आएर मेरो यो घरलाई पवित्र पार्नुभयो भगवान। आजसम्म मैले मेरा यी दुईटा छोरा दुवै भाइको नामाकरण गर्न पाएको छैन। हजुर त जन्मना ब्राह्मण हो गुरु, जन्मदै हजुर गुरु हुनुहुन्छ। फेरि हजुर आएपछि यहाँ मेरो सबै कर्म पनि पूर्ण भयो, हजुरले नै मेरा यी दुई बालकको नाम राखिदिनुहोस् भन्न गर्ग गुरुले भन्नुभयो। हे नन्द बाबा, म यदुकुलको पुरोहित, फेरि यहाँ आएर नाम राख्दा कंसले थाहा पायो भने त हजुर हामी सबैलाई मार्छ नि। नन्द बाबाले भन्नुभयो, पिर गर्नु पर्दैन, गाई गोठमा जाउँ न, पवित्र ठाउँ झन्, त्यहीँ बसेर नामाकरण गरौँ भन्नुभयो। अहिले यशोदा माता रोहिणी माताले एक एकवटा बालकलाई लिनुभयो। गाई गोठमा गएर नन्द बाबा गर्ग पुरोहित भएर नामाकरणका लागि अग्निस्थापना उठाइयो। चतुष्षष्ठीमा पुगेपछि गर्ग गुरुले भगवान कृष्ण र बलरामको नाम राख्न लाग्नुभयो। तर माताहरूले विचार गर्नुभएछ कि रोहिणी र यशोदाले विचार गर्नुभएछ, यी गर्ग गुरु धेरै जान्ने हुनुहुन्छ रे, आज हामी आफआफ्ना छोरा साटेर लियौँ, उहाँले चिन्नुहुन्छ कि हुन्न भनेर रोहिणीले भगवान कृष्णलाई काखमा लिनुभएछ, यशोदाले बलरामलाई काखमा लिनुभएछ, त्यसरी बस्नुभएछ। त अहिले नन्द बाबाले पहिला अब त दाजुको नाम राख्नु पर्यो भनेर भगवान बलरामको नाम राख्नलाई रोहिणीको काखमा हेर्नु भएन, यशोदाको काखपट्टि सङ्केत गरेर भन्नुभयो, हे यशोदा माता, अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै आख्यास्यति राम इति बलाधिक्यते बलं विदुः। हे यशोदा माता, तपाईँको त्यो काखमा बसेको बालक छ नि, त्यो तपाईँको होइन। अयम हि रोहिणी पुत्रो, यो त रोहिणीको पुत्र हो, त्यस कारणले गर्दा यो बालकको नाम म राख्दछु। एउटा राम भयो जसले आफ्नो लीलाद्वारा जगतलाई आराम दिने र बलमा पनि अत्यन्त बलशाली हुनाले बलराम पनि भन्ने छन्। कुनै दिन योगमाया देवी भगवतीले आकर्षण गरेर गर्भ सारेको हुनाले यिनको नाम कृष्ण अवतार लिएर आएको छ। वसुदेवजीका घरमा कुनै दिन जन्मेको कारणले गर्दा वासुदेव भनेर संसारले चिन्नेछन्। नारायण समानको गुण रहेको छ। जति जति लीला, जति जति गुण, त्यति नै यिनको नाम हुनेछ र सम्पूर्ण भक्तजनले कृष्ण पनि भन्नेछन्। किनभने जसले आफ्नो लीलाद्वारा संसार जगतलाई आफूतिर आकर्षित गर्दछ उसैको नाम कृष्ण हो। कर्षयति इति कृष्ण भनेर अहिले गर्ग गुरुले भगवान कृष्ण र बलरामको नाम राख्नुभयो। अब भगवान कृष्ण र बलराम हुर्कँदै बढ्दै जानुभयो।
हरि ओम। खुसी हुँदै गर्ग गुरु गए ब्रजधामा, खुसी हुँदै गर्ग गुरु गए ब्रजधामा, दाजुभाइको नाम राखे कृष्ण बलरामा, दाजुभाइको नाम राखे कृष्ण बलरामा। राख्नुहोस् गुरु नाम, राख्नु गुरु नाम, कान्छो छोरो श्री कृष्ण जेठो बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, कान्छो छोरो श्री कृष्ण जेठो बलराम। जय होस्, तालीको सेवा गरौँ सबैले। हे राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, कान्छो छोरो श्री कृष्ण जेठो बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, कान्छो छोरो श्री कृष्ण जेठो बलराम। हरे कान्छो छोरो श्री कृष्ण जेठो बलराम, लौना कान्छो छोरो श्री कृष्ण जेठो बलराम। हरे
कृष्णचन्द्र भगवानको हेर्या आफ्नै छाया देख्नु भएछ।
जय हो।
होइन, म त यहाँ पानी खान आएको, अर्को फुच्चे पो पानीभित्र छ, यो को रहेछ भनेर कृष्णले सोध्नु भएछ कि ओइ फुच्चे त को होस् भन्या त। त्यो हामीले पनि बोल्दा कुवामा अथवा कुनै कुना कन्दरामा पहाडमा गएर बोल्यौँ भने त्यसको प्रतिध्वनि गुन्जिन्छ। भगवान कृष्णले सोध्नुभयो, है त को होस् भने त कुवाबाट पनि त्यस्तै जवाफ आयो, है त को होस् भनेको त्यो प्रतिध्वनि आयो कृष्णको। कृष्णलाई झोक चल्यो, मलाई उल्टो को होस् भन्छ यो, तैँले साँच्चीकै न्यु खोज्या हो भनेर भगवानले भन्नुभयो। त्यहाँबाट पनि त्यही प्रतिध्वनि आयो। कृष्णलाई लाग्यो म एक्लै देखेर यसले हेप्या होला, मेरो दाजु त हलधारी हुनुहुन्छ, दादालाई बोलाउँछु यसलाई ठिक पार्छु भनेर दगुड्दै दगुड्दै जानुभयो। भगवान बलरामलाई पनि बोलाएर भन्नुभयो, हे दादा, आज म कुवामा पानी खान गएको, एउटा म जत्रै फुच्चे रहेछ, मसँग उल्टो न्यु खोज्छ। हजुरले गएर ठिक पार्नु पर्यो भनेपछि बलरामले भन्नुभयो, बाबु चिन्ता गर्नु पर्दैन, जाउँ दुवै भाइ तिनीहरूलाई त्यसलाई ठिक पार्नुपर्छ भनेर बलराम पनि आउनुभयो। जब दुवै भाइले कुवाबाट यसो कुवामा हेर्या, अहिले त एउटा भाइको एउटा छाया देखिया थियो, अहिले त दुई भाइको दुइटै छाया देखियो। कृष्ण भन्नुहुन्छ, दादा ऐसम्म एउटा थियो, अहिले मैले हजुरलाई बोलाएको थाहा पाएर त्यसले पनि दाजु बोलाछ, आज यिनलाई ठिक पार्नै पर्छ भन्न थाल्नुभयो। हेर्नुहोस्, कृष्णले भन्नुभयो, ए तिमीहरूले न्यु खोज्या हो भनेर भन्नुभयो। त्यहाँबाट त्यही प्रतिध्वनि आयो, ए तिमीहरूले न्यु खोज्या हो भनेर। साँच्चै न्यु खोज्या भने त्यहाँबाट पनि त्यही प्रतिध्वनि आयो। कृष्णले भन्नुभयो, दादा हजुर त हलधारी मुसलधारी हुनुहुन्छ, गएर ठिक पार्नुहोस् भन्नुभयो। बलरामलाई अहिले कुवामा पठाउनुभयो। संसार कुवामा छाम्नुहुन्छ, हलो र मुसलले यता र उता गरेर हुनल र काहीँ कोही छैन। नदेखेपछि भन्नुभयो, बाबु यहाँ त कोही पनि छैन त, तिमी त यहाँ अहिले दुई भाइ छ भन्थ्यौ भने त। दादा त्यहाँ कोही छैन भन्ने मलाई पहिल्यै थाहा थियो कि भन्नुभयो कृष्ण। ए त्यसो भए तैँले मलाई फसाइछस् पख्तला भन्नुभयो। बलराम त त्यो हलो यसो माथितिर अड्काएर नि फुत्ता आउनुहुन्थ्यो नि, बाबु म त अब माथि आउन नसक्ने भएँ, कुवामा फसिराखेको छु, तिमीले मलाई तानेर उद्धार गर्नु पर्यो भनेर आफ्नो हात दिनुभयो। कृष्णले माथिबाट हात दिनुभयो। बलरामले भगवान कृष्णको हात च्याप्प समाएर त्यही कुवामा गिराइदिनु भयो। यसरी भगवान जलमा पनि खेल्नुहुन्थ्यो। त्यति मात्र होइन भक्तवृन्द, भगवान कृष्ण ब्राह्मणसँग पनि खेल्नुहुन्थ्यो। एक दिनको कुरा, यशोदा माताका माइतीका एकजना ब्राह्मण देव आउनुभयो। आएपछि यशोदा माताले स्वागत सत्कार गर्नुभयो, नन्द बाबाले स्वागत सत्कार गर्नुभयो। साँझ पर्यो, अब त भोजन पनि बनाउने बेला भयो। यशोदा माताले भन्नुभयो, प्रभु हजुर आफै बनाउनुहुन्छ कि अथवा हामीले बनाएकोले पनि चल्छ भन्दा गुरुले भन्नुभयो, माता नचल्ने कुरा केही थिएन, तर मेरो एउटा नियम छ, म सधैँभरि शालिग्रामलाई भोग लगाएर मात्र खान्छु। जुन शालिग्राम हेर्नुहोस् हाम्रै नेपालमा प्रकट हुन्छ, शालिग्राम बिना कुनै पनि मन्दिरको प्राण प्रतिष्ठा हुँदैन। श्री शालिग्राम भगवानको हरि देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,
जय हो। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान को
जय हो।
जय हो।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे
शालिग्राम भगवान को।
जय हो।
तँ एक्लै अगाडि अगाडि हिँडेर हुन्छ, मलाई चाहिँ मार्नु पर्दैन।
बारी सिधामा कता छु तिमी, यता आऊ न यता। ए ल, अब यो ललिता सखीको घरमा छ नि, खुसुक्क गएर बिरालोको चालमा गएर अनि मक्खन चोर्नुपर्छ ल।
ए होइन पो रहेछ त।
त्यसै मलाई तर्सन मात्रै दियो यी सुदामाले। ल बिस्तारै चढ, बिस्तारै चढ न। ए कृष्ण छिटो चढ न, मलाई धेरै गाह्रो भइसक्यो के कृष्ण।
ल ल ल ल ल ल ल
ए तै निकाल कृष्ण, बिस्तारै निकाल है।
यसो चारैतिर हेर है, फेरि गोपिनीहरू नै आउन सक्छन् है।
भइहाल्छ नि।
ल है,
ल बिस्तारै निकाल कृष्ण, बिस्तारै।
बिस्तारै होइन, 21 तारिक नै निकाल्छु नि।
जति तारिकको निकाले पनि निकाल अब।
ल ल ल
ल ल निकाल निकाल कृष्ण, छिटो निकाल न कृष्ण, फेरि गोपिनीहरू आयो भने त मार्छन् नि।
ठेका भाँडा फुटाउने दही चोरी खाने, ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, काले तिम्रो तो बानी कहिले नजाने, दही चोरी खाने, ठेका भाँडा फुटाउने, दही चोरी खाने, ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, काले तिम्रो तो बानी कहिले नजाने।
अन्तमा यस बृहत महापुराण सप्ताह ज्ञान महायज्ञको पुण्य कामको संकल्प गर्दै सुरु भएको श्रीमद् भागवत महापुराणमा उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई सदैव साथ दिनुहुन अनुरोधका साथै उक्त महायज्ञमा वृद्ध, वृद्धा, असहाय, अनाथ बालबालिका, दृष्टिविहीन र महिलाहरूलाई सम्मान एवं खर्च गरिने आयोजक समितिले जानकारी दिएका छन्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।